दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 19औं दिन। 19औं दिनमा के के भयो त? बिना सापकोटा हराउनु र प्रवेश कणेलसँगै जानु, प्रवेश कणेलले आफ्नो अर्की प्रेमिकासँग बिना सापकोटालाई भेटाउनु र उनीहरूको एक आपसमा झगडा हुनु, त्यसपछि बिना सापकोटा बेपत्ता हुनु, यसमा सबैभन्दा ठुलो हात प्रवेश कणेलको रहेको छ र जे गरे प्रवेश कणेलले नै गरेका छन्। बिना सापकोटा हराउनुको कारण पनि प्रवेश कणेल नै र यसमा झगडाको जड उठाउने पनि प्रवेश कणेल नै रहेका छन्। र त्यहाँका छिमेकीहरूले पनि भनिसकेका छन्, जे गर्यो प्रवेश कणेलले नै गर्यो, मारेर फालेको भए पनि प्रवेश कणेलले नै मारेको हो। त्यहाँका धेरै जसो गाउँका मान्छेहरूले भनिरहेका छन्, बोरामा हालेर नारायणी नदीमा फाल्यो भनेर धेरै जसोले शङ्का गरिरहेका छन् र यो सत्य पनि हुन सक्छ। जब अहिलेसम्म बिना सापकोटा कुनै पनि ठाउँमा पत्ता नलाग्नु र कसैले नभेटाउनुको कारण त्यही हुन सक्ने सबैले आशंका गरेका छन्। यदि कुनै ठाउँमा जीवित भइदिएको भए अहिलेसम्म सायद भेटिन्थ्यो होला। विश्वभरिका मान्छेहरूले बिना सापकोटा हराएको न्युज हेरिरहेका छन्। सायद यदि कसैले देखेको भए कुनै न कुनै ठाउँबाट पत्ता लाग्थ्यो होला। आज 19औं दिन हुँदा पनि यो अवस्थामा सबै जनताहरू जुधिरहेका छन् र एउटा व्यक्तिको छोरी चेली हराउँदा सबैलाई पिर मर्का पर्छ। हाम्रो पनि छोरी छ, भोलि हामीलाई पनि यस्ता समस्या नआउन् भनेर सबै छरछिमेकीहरू, यो समाचार हेर्ने व्यक्तिहरूले पनि कतै भेटिन्छ कि भनेर हेरिरहेका पनि हुन्छन्। बिना सापकोटाको आमाको कुरा गर्ने हो भने उनी दिनमा न बस्न सक्छन् न बिहान बेलुका खाना खान सक्छन्। बिना सापकोटाको यादमा रुँदा रुँदा आँखा राता भइसके। बिना सापकोटाको आमालाई नै समस्या आउला जस्तो भइसक्यो। उनी अहिले यस्तो अवस्थामा रहेकी छन्। हामीलाई यो कुरा दर्शकहरूमाझ राख्दा पनि गाह्रो भइरहेको छ, त्यस्तो अवस्थामा पुगेकी छन्। उता प्रवेशका बुवाले भने बिना सापकोटाको बुवा प्रवेशको घरमा जाँदा प्रवेश कणेलको बुवाले बिना सापकोटाको बुवालाई त्यहाँबाट लखेट्नु भएको छ। बिना सापकोटाको बुवाले मेरो छोरी कहाँ छ, कि त सास चाहियो कि त लास चाहियो भनेर कुरा गर्दा तपाईँको छोरी 33 केजीको सुन होइन, मैले लुकाएर राख्ने, यस्ता नराम्रा गद्दार कुरा पनि गरेका छन् कि आफ्ना छोराको यस्तो बयान गरेका छन् कि त्यत्रो लगानी लगाएर विदेश पढ्न पठाएको मैले त्यत्तिकै होइन, यस्ता कुराहरू पनि गरिरहेका छन्। तर कसैको छोरी चेली हराउँदा त्यो पीडित परिवारलाई मात्रै थाहा हुन्छ त्यो पीडा कस्तो हुन्छ भनेर, र उनीहरूलाई थाहा हुँदैन। रातादिन खोजी कार्य गर्दा पनि बिना सापकोटा भेटाउन मुस्किल भइरहेको छ। यो अवस्थामा उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् र के गर्दैछिन् भन्ने यो कुरा कसैलाई पनि अहिलेसम्म पत्ता लागेको छैन। यसको कारण के खुलेको छ भने यो सब समस्याको जड भनेकै प्रवेश कणेल हो। जबसम्म प्रवेश कणेललाई मिडियामा ल्याएर राम्रोसँग बयान दिन पठाइँदैन तबसम्म यो केही कुरा पनि खुल्नेवाला छैन जस्तो लागिरहेको छ। पुलिस प्रशासनले पनि अहिलेसम्म किन केही कुरा खुलाउन सकेन त? प्रवेश कणेल यदि पुलिस चौकीमा राखेकै हो भने केही न केही कुराहरू त प्रवेश कणेलको मुखबाट खुल्नुपर्ने हो, त्यस्ता कुराहरू पनि खुलिरहेका छैनन्। प्रवेश कणेलले नै गर्दा अहिले पुरै देशवासी एकदमै शोक अवस्थामा छन्, किनकि प्रवेश कणेलले नै घरबाट लगेका थिए, केही टाइम पछि आउँछौँ घरमा भनेर, तर उनी आएनन्। आखिरी बाटोमै झगडा गरेर बिना सापकोटालाई बेहोस गराए। बेहोस गराइसकेपछि कुन ठाउँ कुन ठाउँ बेपत्ता गराए, यो कुरा अहिलेसम्म खुल्न आएको छैन। र अर्को कुरा रहेको छ प्रवेश कणेलकी दोस्रो प्रेमिका कुसुम ढकाल। कुसुम ढकाललाई पनि मिडियामा ल्याएर सत्य तथ्य कुरा छानबिन गराउनुपर्छ, नत्र भने सबै नारीहरूले पछि यस्तै धोका पाउनेछन् र यस्तै पीडित अवस्थामा बस्नुपर्ने अवस्था आउने जस्तो लागिरहेको छ। अहिलेसम्म धेरै नारीहरू पीरमर्कामा परेका छन् र सबै नारीहरूमाथि यस्ता अन्याय अत्याचारहरू बलात्कारहरू नहुन् र कसैको ज्यान नजाओस् भनेर कुसुम ढकालले पनि सत्य तथ्य बोल्नुपर्ने अनिवार्य रहेको छ। यदि कुसुमले सत्य तथ्य बोलिनन् भने भोलि कुसुमको जीवनमा पनि यस्तै घटनाहरू घट्नेछन्, किनकि उनी पनि एउटा एक नारी हुन्। नारीको पीडा नारीले मात्रै बुझ्छ, अरूलाई बुझ्न सक्दो मुस्किलै भएको हुन्छ। बिना सापकोटाको रातादिन खोजी कार्य भइरहेको छ। पुलिस प्रशासनले पनि खोजी गरिरहेको छ। अहिलेसम्म कसैले पनि भेटाउन सकेको छैन। पुलिस प्रशासन त यस्तै हो, जुनसुकै ठाउँमा खोजी कार्य गर्छन्, तर घटना घटिसकेपछि मात्रै यो ठाउँमा शव भेटियो अथवा लास भेटियो भनेर लास्टमा पत्ता लाग्छ। पुलिस प्रशासनले पनि घटना घट्नुभन्दा अगाडि खोजी कार्य गर्न सक्दैनन्। यो अहिलेसम्म हामीले हेरिरहेका छौँ। जुनसुकै ठाउँमा यस्ता घटनाहरू घटे त्यही ठाउँमा पुलिस प्रशासनले अगाडि नै कसैको पनि उद्धार गर्न सकेको छैन। जब घटना घट्छ त्यसपछि यो ठाउँमा शव फेला पर्यो भनेर त्यहाँ मुचुल्का उठाउन पुलिसहरू जाने गरेको छ। छोरीको खुसीको कुरामा कहिल्यै रोकेनौ, बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो। उनले भनिन्, जुन छोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लगाउने आशामा चिना हेराउन पनि धेरै ठाउँ चाहरे। नवलपुरबाट काठमाडौँ भक्तपुरका थाहा पाएसम्म सबैकोमा पुगिसके। गैंडाकोटमा हेराउने भन्ने कोहा पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्, तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जयेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराशा हुँदै फर्किन्छन्। उसको पीडा हेर्दैमा ठिक्क छ, आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ। उनीहरूले भने अवस्था यो हो भन्ने मात्रै थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 12 मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैंडाकोट पुगे। त्यही बेला प्रवेशको अर्कै युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएको बुबा जयेश्वरले बताए। अर्की युवतीले गैंडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेममा अर्की युवतीको प्रसंग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जयेश्वरले बताए। गैंडाकोटकी बिना सापकोटा घरबाट निस्किएको आज 13 दिन बितिसक्दा पनि सम्पर्कमा आएकी छैनन्। घर परिवारले धेरै ठाउँमा खोज तलास गर्दा पनि अहिलेसम्म कुनै खबर नआएको हुनाले घर परिवार यति बेला चिन्तामा छन्। आफ्नो प्रेमीसँग निस्किएकी बिना सापकोटा सम्पर्कविहीन भएकी हुन्। बिना कहाँ गएकी हुन् भनी उनका प्रेमी प्रवेशलाई पनि थाहा छैन। प्रेमीसँग बिहिबार निस्किएकी बिना घरमा बुबालाई म 1 घण्टा पछि आउँछु है भनी एक युवतीको मोबाइलदेखि फोन गरेकी थिइन्। अहिले ती युवती मिडियामा आएकी छिन्। उनीहरूले भनिन्, बिनाले मोबाइल दिनु न, मैले मेरो बुबालाई फोन गर्नु छ भनी मेरो मोबाइल मागिन्, मैले दिएँ र बुबालाई 1 घण्टा पछि आउने खबर गरेर गएकी थिइन्। उनको पछि एक युवक पनि थियो। बिना धेरै पीडामा जस्तो देखिन्थिन्। आँखा रातो भएको थियो। स्कुटरमा केटाले बस भनिरहेको थियो भने केटीले म बस्दिन भनेकी थिइन्। बिना सापकोटा हराए लगत्तै बिनाको नाता पर्ने दिदी मिडियामा आएकी छिन्। उनीहरूले मिडियामा केटाकेटी दुवैको गल्ती छ भनी भनेकी छिन्। केटी हो भन्दैमा आफ्नो अधिकार छ भन्दैमा यसरी मन नदिनु पर्ने थियो भने केटाले पनि एक प्रेमिका हुँदा हुँदै अर्की प्रेमिका नबनाउनु पर्ने हो भनेकी छिन्। केटाकेटी भएपछि एकअर्कामा माया प्रेम हुन्छ, तर यसरी बीचमै धोका दिने गरी कसैले प्रेम नगरोस्। दिदीले मिडियामा आफै मेरी बहिनीलाई घरबाट लगेर गयो, त्यसपछि त्यसलाई ठाउँ थाहा भएन रे। पढे लेखेको मान्छे हो, कसरी ठाउँको नाम थाहा छैन। उसले यो सब झुट बोलेको छ। मेरो बहिनीलाई त्यसको अर्को प्रेमिकाले र प्रवेशले मिलेर केही गरेको हुनुपर्छ। 5 वर्षको प्रेम सम्बन्ध हो, त्यत्तिकै कमजोर त हुँदैन। उसले मेरो बहिनीलाई सहन नसक्ने गरी पीडा दिएको हुनाले ऊ बेहोस भएकी हो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरू माझ पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।